एमसीसी पास होस् भन्ने चाहिँ काङ्ग्रेसको मात्र छ। हाम्रो नेकपा माओवादी केन्द्र र समाजवादी केन्द्र चुनाव, यस्ता धेरै चुनाव आउँछन्। हेर्नुहोस्, 7वटा सिटबाट यत्रो 10 वर्ष जनयुद्ध लडेर आएर हामीले यो शक्ति आर्जन गरेको हो। चुनाव जनता रहे देश रहे चुनाव थुप्रै आउँछन्, थुप्रै लडौँ। भावना जे पनि हुनसक्छ, सत्ता गठबन्धन रहन पनि सक्छ, नरहन पनि सक्छ। नेकपा माओवादी केन्द्रले एमसीसी अगाडि बढेको खण्डमा सरकारबाट बाहिरिने स्पष्ट आफ्नो धारणा प्रष्ट व्यक्त गरिसकेको छ। र अन्य पार्टीहरू के गर्छन्? हिजो त एमाले र काङ्ग्रेस महाकाली सन्धि पास गर्ने कुरामा एक भएर लागेकै हो, त्यो कुनै दुई मतै छैन त्यसमा। आज पनि त्यो रूप देख्न सकिन्छ। तर नेकपा माओवादी केन्द्र राष्ट्रको सवालमा, राष्ट्रियताको सवालमा, सार्वभौम सत्ताको सवालमा प्रष्ट छ। हामी सडक अहिलेसम्मको हाम्रो नीति भनेको सडक, सरकार, सदन तिनटै मोर्चामा हामी निरन्तर लडिरहन्छौँ र सरकार छोड्न हामीलाई कुनै आइतबार छैन। सरकार छोडेर भए पनि हामी सडकमै फेरि जनता बिचै जान्छौँ। रूपमा पार्टीलाई के जानकारी गराइसक्नु भएको छ भनेदेखि प्रधानमन्त्रीले जबरजस्ती टेबल गर्छु भनिसकेपछि अध्यक्ष प्रचण्डले त्यहीँ अब्जेक्सन दिनुभएको र त्यसको रिफ्लेक्ट चाहिँ हामीले सदन र सडक दुइटैमा देखिसकेका थियौँ। हाम्रो सचेतक, प्रमुख सचेतक देव गुरुङले बोल्नु भएको छ, हाम्रो मान्य सांसदहरू त्यसको विपक्षमा उभिरहनु भएको छ। त्यो पनि त हेर्नु पऱ्यो नि त। नेपाल र भारत बिचको छुट्टै सम्झौता हुनसक्छ त, यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट अन्तर्गत राख्नुपर्ने आवश्यकता के छ?
तर त्यो त बेच्नको लागि त पहिला बजार चाहियो भन्ने कुरा पनि छ नि, होइन?
बेच्नको लागि उत्पादन त पहिले नेपालमै हुनसक्छ त, भारतसँग मात्र बेच्नुपर्छ नेपालले भन्नु सक्छ त, जुनसुकै देशसँग उ गर्न सकिन्छ भनेको त यसमा एउटा आर्थिक अनुदानभित्र लुकेर आउन खोजेका यी भित्रका पोलिटिकल जति पनि देखिएका छन् इन्डो पेसिफिक स्ट्राटेजी।
यो
अब नेपाल एउटा चाहिँ असंलग्न परराष्ट्र नीति अँगाल्ने मुलुक हो, होइन? अब असंलग्न परराष्ट्र नीति अँगाल्ने मुलुकले कुनै देशको सैन्य रणनीति अन्तर्गत रहन मिल्छ? त्यो भएको कारणले हामीले अब आज देखिसकेका छौँ युक्रेनको अवस्था के छ, नेटो जोइन गर्दाखेरि युक्रेनको अवस्था के भयो, होइन? नेपालले त्यही भएर हामीले चाहिँ नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, एउटा असंलग्न परराष्ट्र नीति राख्ने राष्ट्र हो। त्यो भएको कारणले सैन्य रणनीति अन्तर्गतको एमसीसी स्वीकार्नु हुँदैन। यसमा केही बुँदाहरू घातक छन्, केही बुँदाहरू राष्ट्रिय स्वाधीनताको चाहिँ खिलाफमा छन्, संविधानभन्दा माथि देखिएका छ यसका केही बुँदाहरू। ती सच्याएर आएर अमेरिकी सरकार ती सच्याएर ल्याउँछन् भनेदेखि पनि हामी पनि त्यसमा पुनर्विचार गर्न सक्छौँ। देश नै नरहे त फेरि चाहिँ कसरी रहन्छ त? देशको लागि त लड्नु पऱ्यो नि त, होइन? विभिन्न देशमा 7 सालमा क्रान्ति भएको छ, 17 सालमा, 36 सालमा, 46 सालमा, 62, 63 सालमा जनता उर्लेर यो परिवर्तनको पक्षमा आएका छन् नि त। यो परिवर्तनको पक्षमा, यो देशको पक्षमा त केही जनताहरू आउनुपर्छ, लड्नुपर्छ, होइन? सयौँ वर्ष बाँच्नुभन्दा त एक वर्ष चाहिँ, सयौँ वर्ष दास भएर बाँच्नुभन्दा त एक वर्ष तपाईँको एक दिन भए पनि स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ।
के छ तपाईँहरूको आज आन्दोलन विषय?
आज राष्ट्रघाती एमसीसीको विरुद्धमा नेकपा माओवादी केन्द्र सम्बन्ध विभिन्न जबसहरू यहाँ उपस्थित भएर शान्तिपूर्ण विरोध गर्ने भनेका छन्।
शान्तिपूर्ण भन्दा चाहिँ तपाईँहरूको हिजो एकजना घाइते हुनुभयो, के छ उहाँको अवस्था?
अब हाम्रो उहाँको भन्न मिल्दैन, आन्दोलनमा आइसकेपछि यो त जनता स्वतःस्फूर्त रूपमा आउनु भएको हो।
घाइतेको अवस्था के छ भन्नु?
घाइतेको अवस्था अहिले सुधारोन्मुख छ।
के छ त्यसरी झडप गरेर यो सडकमा हुलदङ्गा मचाएर के एमसिसी रोकियो होला?
होइन, यो सडकमा हुलदुङ्गा मचाएकै होइन, यो त देशप्रति माया हुने, राष्ट्रप्रति माया हुने जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा आउनु भएको हो र हामीलाई हाम्रो राष्ट्रको स्वाधीनता प्यारो हो, हाम्रो सार्वभौमता प्यारो हो। त्यसको निम्ति देशप्रति माया हुने सम्पूर्ण जनताहरू स्वतःस्फूर्त रूपमा आउनु भएको, त्यसको आह्वान हाम्रो पार्टीले फेरि गरेकै छ। त्यसको
के छ एमसिसी यत्तिकै पास हुँदा मात्रै विरोध हो कि संशोधन भएर पास हुँदा ठिक कि के हो तपाईँहरूको?
होइन, हाम्रो कुरो त एमसीसी अमेरिकाबाट आएको कारणले हामीले यसलाई विरोध गरिरहेको छैनौँ। हामीले भनेको त यसमा एउटा आर्थिक अनुदानभित्र लुकेर आउन खोजेका यी भित्रका पोलिटिकल जति पनि देखिएका छन् इन्डो पेसिफिक स्ट्राटेजी। अब नेपाल एउटा चाहिँ असंलग्न परराष्ट्र नीति अँगाल्ने मुलुक हो, होइन? अब असंलग्न परराष्ट्र नीति अँगाल्ने मुलुकले कुनै देशको सैन्य रणनीति अन्तर्गत रहन मिल्छ? त्यो भएको कारणले हामीले अब आज देखिसकेका छौँ युक्रेनको अवस्था के छ, नेटो जोइन गर्दाखेरि युक्रेनको अवस्था के भयो, होइन? नेपालले त्यही भएर हामीले चाहिँ नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, एउटा असंलग्न परराष्ट्र नीति राख्ने राष्ट्र हो। त्यो भएको कारणले सैन्य रणनीति अन्तर्गतको एमसीसी स्वीकार्नु हुँदैन। यसमा केही बुँदाहरू घातक छन्, केही बुँदाहरू राष्ट्रिय स्वाधीनताको चाहिँ खिलाफमा छन्, संविधानभन्दा माथि देखिएका छ यसका केही बुँदाहरू। ती सच्याएर आएर अमेरिकी सरकार ती सच्याएर ल्याउँछन् भनेदेखि पनि हामी पनि त्यसमा पुनर्विचार गर्न सक्छौँ।
त्यो त समर्थन पनि विरोध पनि जस्तो भएन र।
समर्थन पनि विरोध पनि होइन, के समर्थन गर्ने के विरोध गर्ने भन्ने हो नि त। हामीले एमसीसी नै पुरै खारेज गर्छौँ, अमेरिकाले ल्याएकै कारणले हामीले खारेज गर्नुपर्छ भन्ने त छैन नि त। कुन देशले ल्याएको परियोजना लिने, कुन देशले नल्याउने भन्ने हाम्रो त असमान चाहिँ छैन। हामीले त नेपालको हितमा रहने जति पनि परियोजना रहन्छ आउँछ हामी स्वीकार्छौँ, नेपालको हितमा नरहने परियोजना हामी स्वीकार्न सक्दैनौँ।
तपाईँको व्यक्तिगत विचारमा भनिदिनुहोस् न, एमसीसी कस्तो खाले चाहिँ घातक हो?
होइन, व्यक्तिगत विचारमै मैले भनिरहेको छु त, व्यक्तिगत विचारमै भनिरहेको छु मैले।
व्यक्तिगत विचारमा तपाईँहरूको धेरै जस्तो देखिन्छ आन्दोलन गर्नु शान्तिपूर्ण भनेर आउनुहुन्छ, फेरि झडप हुन्छ, मान्छे घाइते हुन्छ, हस्पिटल जान्छन्, मर्नु बाँच्नु अवस्था हुन्छ, के सधैँ यस्तै भइरहने हो?
हजुर हजुर। होइन, अब देश नै नरहे त फेरि चाहिँ कसरी रहन्छ त? देशको लागि त लड्नु पऱ्यो नि त, होइन? विभिन्न देशमा 7 सालमा क्रान्ति भएको छ, 17 सालमा, 36 सालमा, 46 सालमा, 62 63 सालमा जनता उर्लेर यो परिवर्तनको पक्षमा आएका छन् नि त। यो परिवर्तनको पक्षमा, यो देशको पक्षमा त केही जनताहरू आउनुपर्छ, लड्नुपर्छ, होइन? सयौँ सयौँ वर्ष बाँच्नुभन्दा त एक वर्ष चाहिँ, सयौँ वर्ष दास भएर बाँच्नुभन्दा त एक वर्ष तपाईँको एक दिन भए पनि स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भन्ने कुरा हो।
अलिकति स्पष्ट नभएको विषय चाहिँ तपाईँहरू एमसिसीको विरोध पनि गर्नुहुन्छ, फेरि संशोधन भएर पास गरे ठिक भन्नुहुन्छ, के हो त खास यो?
होइन, यही त प्रश्न गर्दैछु मैले, होइन? यसमा गम्भीर बुँदाहरू छन्, राष्ट्रियको स्वाधीनताको विपक्षमा, सार्वभौम सत्ताको विपक्षमा, संविधानभन्दा माथि उठ्ने विषयका छन्। अब एउटा स्वतन्त्र राष्ट्र अमेरिकाको एउटा मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालसँग सम्झौता हुने एउटा सम्झौताले भारतको अनुमति लिनुपर्ने आवश्यकता के छ? यो त सिधा सिधा नेपाललाई अहिले पनि भारतीय उपनिवेशको दृष्टिकोणले हेर्ने, स्याटेलाइट स्टेटको रूपमा हेर्ने ती बुँदाहरू स्वीकार्नुपर्छ, सच्याउनुपर्छ, अनि मात्र एमसीसी अनुमोदन गर्न सकिन्छ भन्ने।
यो तपाईँले भने जस्तो भारतको अनुमति भन्नुभयो भने जुन भारतलाई बिजुली बेच्दाखेरि भारतको क्षेत्रभित्र जुन प्रसारण लाइन जोड्ने भन्ने कुरा छ त्यसको लागि मात्र अनुमति लिने भन्ने सत्ताका नेताहरू त डिफेन्स गरिरहेको छन् नि त।
हजुर हजुर। होइन, त्यो त नेपाल र भारत बिचको छुट्टै सम्झौता हुन सक्छ त, यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट अन्तर्गत राख्नुपर्ने आवश्यकता के छ?
तर त्यो त बेच्नको लागि त पहिला बजार चाहियो भन्ने कुरा पनि छ नि, होइन?
बेच्नको लागि उत्पादन त पहिले नेपालमै हुनसक्छ त, भारतसँग मात्र बेच्नुपर्छ नेपालले भन्न सकिन्छ छ त?
यो
जुनसुकै देशसँग उ गर्न सकिन्छ। नेपालले मुजफ्फरपुर ट्रान्समिसन लाइन हेर्नु भएकै होला तपाईँहरूले, अलरेडी एउटा सम्झौता भइसकेको छ। नेपालले यस्ता खालका छुट्टै सम्झौता गर्न सकिहाल्छ नि। एमसीसी अन्तर्गतै घुसेर त भारतलाई पनि यहाँ घुसाउनुपर्छ भन्ने कुरा त छैन नि त फेरि।
तर प्रचण्डले नै द्वैत चलचित्र देखाउनु भयो नि त, होइन र?
होइन, द्वैत चरित्र होइन, यसलाई त स्ट्राटेजिकली लिनुपर्छ।
त्यसलाई जस्तै एउटा मन्त्रालयको सचिवले र एमसिसीको उपाध्यक्षले पत्राचार गर्नुपर्ने ठाउँमा एउटा पूर्व प्रधानमन्त्री र हालसालै वर्तमान प्रधानमन्त्रीले पत्राचार गर्दा त आफ्नो ओहदा पनि त बिर्स्या जस्तो भएन र?
द्वैत चरित्र भनेको के हो? हो, त्यही त भनेको हामीले हरेक सम्झौताहरू नेपालमा आइएमएफबाट फन्ड आउँछ, वर्ल्ड ब्याङ्कबाट फन्ड आउँछ, ती सम्झौता चाहिँ एउटा सचिव स्तरीय निर्णय हुने। अब एमसिसीलाई चाहिँ किन सदनबाट पारित गर्नुपर्ने? यो त अनुदान भनिएको छ, यो सन्धि होइन, सम्झौता होइन भनिरहेछ, तर किन चाहिँ सदनबाट ल्याउनु पर्ने?
कि त्यो
भोलि हामीले हरेक राष्ट्रसँग चाहिँ अनुदान लिन सक्छौँ, हरेक राष्ट्रसँग ऋण लिन सक्छौँ, सधैँ सबै कुरा चाहिँ हामीले सदनबाट पास गरिराख्नुपर्छ त?
तपाईँले भनिरहँदा सत्ता गठबन्धनका केही शीर्ष नेताहरूले आफ्नो अभिव्यक्ति दिएका थिए कि सत्ता गठबन्धन पनि रोकिँदैन, टुट्दैन, एमसिसी पनि रोकिँदैन, पास हुन्छ भन्नुभएको के भन्नु?
होइन, यी त सम्भावनाका कुराहरू हुन्। अब सम्भावना जे पनि हुनसक्छ, सत्ता गठबन्धन रहन पनि सक्छ, नरहन पनि सक्छ। नेकपा माओवादी केन्द्रले एमसिसी अगाडि बढेको खण्डमा सरकारबाट बाहिरिने स्पष्ट आफ्नो धारणा प्रष्ट व्यक्त गरिसकेको छ। र अन्य पार्टीहरू के गर्छन्? हिजो त एमाले र काङ्ग्रेस महाकाली सन्धि पास गर्ने कुरामा एक भएर लागेकै हो, त्यो कुनै दुई मात्रै छैन त्यसमा। आज पनि त्यो रूप देख्न सकिन्छ। तर नेकपा माओवादी केन्द्र राष्ट्रको सवालमा, राष्ट्रियताको सवालमा, सार्वभौम सत्ताको सवालमा प्रष्ट छ। हामी सडक अहिलेसम्मको हाम्रो नीति भनेको सडक, सरकार, सदन तिनटै मोर्चामा हामी निरन्तर लडिरहन्छौँ र सरकार छोड्न हामीलाई कुनै आइतबार छैन। सरकार छोडेर भए पनि हामी सडकमै फेरि जनता बिचै जान्छौँ।
तर प्रधानमन्त्रीले त एमसीसी पास गर्ने प्रतिबद्धतामा प्रचण्डले देउवालाई साथ दिएपछि मात्र सरकारको नेतृत्व गरेको हो, प्रचण्डले एमसीसीमा साथ दिन्छ भन्ने ढुक्क छ नि त अझै।
होइन, त्यो छ भनेदेखि त देउवाले त्यसलाई सार्वजनिक गरोस् न त, होइन?
प्रचण्ड त अझै पनि कन्फ्युज कुरा गर्दै हुनुहुन्छ, कहिले के कहिले के बोल्नु।
होइन, केही कन्फ्युजन हुन्न। उहाँले स्पष्ट हुनुहुन्छ, यथास्थितिमा एमसीसी पास गर्न सकिन्न भन्नुभएको छ। यथास्थितिमा भनेका यी विवादित बुँदाहरू रहँदा रहँदै पास गर्न सकिन्न भनेको हो।
सत्ता
यसमा परिवर्तन गरेर आउँछन् भनेदेखि
गठबन्धनको बैठकमा टेबल गर्न दिने भन्ने त्यही दिन पनि हामी 8 गतेको कुरा हेरौँ, टेबल गर्न दिने भन्ने निर्णय गरेर बालुवाटार निस्कनु भयो। तर त्यही प्रमुख सचेतक देव गुरुङले त टेबल गर्न मिल्दैन भनेर उहाँले मौन समर्थन गर्नुभयो। प्रधानमन्त्रीलाई भेट्दा एउटा कुरा, पार्टीमा जाँदा अर्को कुरा हुँदैन त।
होइन, उहाँले स्पष्ट रूपमा पार्टीलाई के जानकारी गराइसक्नु भएको छ भनेदेखि प्रधानमन्त्रीले जबरजस्ती टेबल गर्छु भनिसकेपछि अध्यक्ष प्रचण्डले त्यहीँ अब्जेक्सन दिनुभएको र त्यसको रिफ्लेक्ट चाहिँ हामीले सदन र सडक दुइटैमा देखिसकेको थियौँ। हाम्रो सचेतक, प्रमुख सचेतक देव गुरुङले बोल्नु भएको छ, हाम्रो मान्य सांसदहरू त्यसको विपक्षमा उभिरहनु भएको छ। त्यो पनि त हेर्नु पऱ्यो नि तपाईँहरूले।
अनि माओवादीले चाहिँ सत्ता र एमसीसीलाई कसलाई रोज्ला त अब?
हामीलाई सत्ता र एमसीसी दुवै रोज्दैन, हामी जनता रोज्छौँ।
तर नेताहरू सत्ता गठबन्धन टिकाउने तर एमसीसीलाई पनि आफू सहभागी नभए पनि एमाले ल्याएर पनि पास गर्ने दाउमा छ नि त।
होइन, उहाँहरूको हुनसक्छ, एमाले र काङ्ग्रेसको हुनसक्छ, माओवादीमा त्यो अवस्था छैन।
अनि माओवादीमा पनि त्यस हिजो मात्रै पनि अध्यक्ष ओली र प्रचण्ड भेट्नुभयो नि त होइन।
अब विभिन्न ध्रुवीकरण हुन्छ, यो पास गर्ने नगर्ने बेलामा सबैका आफ्नो मत हुन्छ, सबैका आफ्नो माइन्डसेट छ, त्यही अनुसार चल्नुहुन्छ। सम्भावना जे पनि हुनसक्छ, जोसँगैसँग ध्रुवीकरण हुनसक्छ।
तर नेताहरूको विचार हेर्दा एमसीसी पनि पास होस्, आफ्नो पनि गठबन्धन नटुटोस् भन्ने दुवैतिर स्वार्थ हेरेर देखिन्छ।
एमसीसी पास होस् भन्ने चाहिँ काङ्ग्रेसको मात्र छ। हाम्रो नेकपा माओवादी केन्द्र र समाजवादी केन्द्र
तर भित्री कुरा त यही हो नि, बाहिर जति डिफेन्ड गऱ्यो भने होइन र।
भित्री कुरा यो होइन। हाम्रो चाहिँ सकेसम्म गठबन्धन रहोस् र एमसीसी रोक्न सकियोस् र गठबन्धन र एमसीसी पास गर्नुपर्ने खण्डमा हामीले चाहिँ गठबन्धन तोड्न सक्छौँ, एमसीसी स्वीकार्न सक्दैनौँ।
तपाईँले यो भनिरहँदा अहिले प्रधानमन्त्री देउवा र ओलीको बिच साँठगाँठ बढेको हो कि भन्ने बाहिर हल्ला आइरहेको छ। उनीहरू दुईजना मिलेर एमसीसी पास गराउने पक्षमा छन् भन्नुहुन्छ, अब के गर्नुहुन्छ?
होइन, त्यो त उहाँहरूको कुरा हो। उहाँहरूको इतिहासदेखि अघि पनि भने मैले, इतिहासदेखि उहाँहरू चाहिँ राष्ट्रघाती सवालमा, टनकपुर बेच्ने बेलामा, महाकाली सन्धि गर्ने बेलामा एक हुनुभएको छ। उहाँहरू त्यसको लागि उहाँहरूलाई खुला, उहाँहरूले जे सोच्नु भएको छ, जे गर्न खोज्नु भएको गर्न सक्नुहुन्छ। नेकपा माओवादी केन्द्रले चाहिँ यसको प्रतिवाद गर्छ।
तर देउबा र ओली मिल्यो भने त फेरि माओवादीलाई चुनावमा धेरै घाटा हुन सक्ने विश्लेषण।
होइन, चुनाव यस्ता धेरै चुनाव आउँछन्। हेर्नुहोस्, 7वटा सिटबाट यत्रो 10 वर्ष जनयुद्ध लडेर आएर हामीले यो शक्ति आर्जन गरेको हो। चुनाव जनता रहे देश रहे, चुनाव थुप्रै आउँछन्, थुप्रै लडौँला
240बाट 49 पनि आएको नि होइन र, अझ 49बाट पनि फेरि घट्न सक्छ नि।
हो, आएको हो। यो त ग्राफ कहिले घट्ने कहिले बढ्ने हुन्छ नि त। जनता रहे देश रहे चुनाव लडौँला नि फेरि थुप्रै।
के अनि अध्यक्ष नेतृत्व तहबाट भने एउटा अध्यक्षको मात्र नाम नलिउँ होइन, अझै पनि विद्यार्थी सबै भातृ सङ्गठनबाट के नेतृत्वलाई दबाब दिन नसकेर, अडान हुन नसकेर यस्तो अवस्था आइरह पार्टीभित्र विचलन?
हजुर हजुर, नेतृत्वलाई दबाब दिनुपर्ने आवश्यकता छैन। नेतृत्व क्लियर हुनुहुन्छ, यसमा अनावश्यक दबाब दिनै पर्दैन।
तर
नेकपा माओवादी केन्द्र यसमा क्लियर नै छ।
किनभने गुनासाहरू त धेरै आइरहेछ
कस्ता खालका गुनासाहरू चाहिँ
भन्नाले नेतृत्व विचलन भयो, अडान लिन सकिएन भन्ने कुरा हो।
होइन, कहिलेकाहीँ अब राजनीतिमा कहिलेकाहीँ ट्विस्ट एन्ड टर्न्स आउँछ, त्यसलाई त अडान नलिएको भन्न मिल्दैन नि त, होइन? सम्भावना त हरेक पोसिबिलिटीलाई अगाडि सार्नु पऱ्यो नि त।
अनि अब तपाईँहरू विद्यार्थीको तहबाट अनि माओवादी केन्द्रले एमाले कङ्ग्रेसलाई मिलाउनुभन्दा छुटेर गएका साथीहरूलाई मिलाउने कतिको प्रयास गरिरहनु भएको छ?
हजुर,
जस्तै वैद्य, विप्लव, बाबुरामहरू
छुटेर गएको वैद्य बाबुराम विप्लव भन्नुभयो होला। बाबुराम भट्टराई त एमसीसी पास गर्ने सवालमा प्रष्ट रूपमा अगाडि देखिसक्नु भएको छ।
उहाँ हुनुहुन्छ।
उहाँसँग अहिले तत्काल चाहिँ सहकार्य हुने स्थिति छैन। तर विभिन्न अहिले त हामीले त यो त एउटा प्र्याक्टिस पनि त हो त, सडकको मोर्चामा हामी सँगै छौँ नि त। यो त एउटा सडकको एउटा नयाँ प्र्याक्टिस हो नि त। सडकको मोर्चामा हामी सँगै छौँ। यसले नयाँ खालको ध्रुवीकरण ल्याएर हाम्रो पुरानो रहनुभएका साथीहरू पार्टीहरू फेरि एक ठाउँ रहने सम्भावना पनि त्यतिकै छ।
यसरी सडकमा आइरह त सरकार त छोडिसक्नु पर्ने रहेन अस्ति नै।
होइन, त्यो त पार्टीको कुरा हो, पार्टीको कुरा हो। कति के स्ट्राटेजीको लिएर हामीले त सरकार छोडेर आउनुपर्छ भनेको हो।
तपाईँहरूबाट कतिको दबाब छ सरकार छोड्नको लागि?
पार्टीले के भनिरहेको छ भने हामी अन्तिमसम्म सडक, सदन र सरकार तिनटै मोर्चाबाट लड्छौँ भनेर भनिरहेको।
यही त मेरो कन्फ्युजन विषय हो नि, सरकार पनि नछोड्ने, सडक पनि त नआउने।
त्यो पनि त एउटा दबाब हो नि त। सरकारले, माओवादीले अहिले तत्काल सरकार छोडिदिइहालिदियो भने त अर्को स्थिति आउँछ नि त।
तर एउटा संसदीय व्यवस्थामा अहिलेसम्म सरकारमै रहँदाखेरि सरकारकै कुनै पनि एजेन्डामा त विपक्षमा गएर गएको त अहिले छैन, तर विपक्षमा बस्छु भनिरहेको छ माओवादी, तर पनि सरकार नछोड्ने भन्दा एउटा
एमसीसी टेबल होस् न, मतदान हुने स्थिति आओस् न, सबको आफ्नो पोजिसन क्लियर भइहाल्छ नि। त्यो पछि
मतदानमा भागै नलिने पनि सम्भावना धेरै छ नि होइन?
होइन, त्यो नेकपा माओवादी केन्द्र मतदानमा भाग लिन्छ, प्रष्टसँग यसले विपक्षमा मतदान गर्छ।
हस्, thank you.